समाजमा भनिदिएर हामीलाई, हामी एउटा पूर्वेली, एउटा हाम्रो पूर्वेली छोरो भीम लामा जसले एउटा फिल्मको माध्यमबाट समाजलाई केही दिउँ भन्ने एउटा उहाँले जमर्को गर्नुभयो। एकचोटि भीम दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् please। Thank you so much. किनभने निर्देशक भनेको पाइलट हो, फिल्मको पाइलट हो। जसरी हाम्रो राष्ट्रको पाइलट राष्ट्रपति हुनुहुन्छ, त्यस्तै हाम्रो फिल्मको पाइलट भनेको निर्देशक हुनुहुन्छ। उहाँले
विशेष गरेर पूर्वमा रहनुभएका चलचित्रका निर्माता, निर्देशक, कलाकार र यससँग सम्बन्धित पत्रकार मित्रहरू सबैजना भेला भएर हामीले किन एकपटक प्रेस मिट यानि कि एकपटक गेट टुगेदर भेटघाट किन नगर्ने भन्ने कुरालाई विशेष महत्त्व दिँदै हामीले आज यो भेला आयोजना गरेका छौँ। र यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा म निर्माता एवं कलाकारको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा चलचित्र पहिचान एउटा नाम पनि आफैमा जिज्ञासा बोकेको नाम छ र विशेष कथावस्तु लिएर आएको छ। पहिचान भन्ने बित्तिकै एउटा आफ्नो अस्तित्व यानि कि आइडेन्टिटी यो हुन जान्छ। नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। यहाँ धेरै जाति, धर्म, परम्परा मान्ने हामीहरू बसोबास गर्छौँ र यो देशमा बस्ने सबै जाति, धर्म, समुदायको बराबर अस्तित्व हुनुपर्छ। कसैको पनि अस्तित्व कम बेस हुनु हुँदैन, कोही पनि सीमान्तकृत हुनु हुँदैन, कसैलाई पनि पछि पारिनु हुँदैन। जसको अस्तित्व छ।
यस कार्यक्रमका सञ्चालक मेरो अनन्य मित्र मनोज दाहालज्यू, त्यसै गरी उहाँको परिचय निकै नै कम हुन्छ। मैले साधारण आजको कार्यक्रम सञ्चालक मात्र भन्दाखेरि उहाँ एउटा भर्सटाइल व्यक्तित्व पनि हुनुहुन्छ। मैले परिचयकै क्रममा गर्दाखेरि उहाँ यस चलचित्रका सिङ्गर पनि हुनुहुन्छ। त्यसै गरी तपाईँको विशेष अनलाइनका प्रोपाइटर सञ्चालक हाम्रो आदरणीय मित्र मनोज दाहाल।
Welcome back to channel साथीहरू। यति बेला अनलाइन टिभी एनजी ब्लगमा तपाईहरुलाई स्वागत छ। हाम्रो चाहिँ आजको यो मङ्सिर 5 गतेबाट विश्वभरि देशैभरि पहिचान मुभी चल्न लागिरहेको छ। सो आज हाम्रो चाहिँ पहिचान मुभीको विशेष प्रेस मिट र प्रड्युसर साहब, डाइरेक्टर साहब लगायत सम्पूर्ण उपस्थित हुँदै हुनुहुन्छ यति बेला। सो देख्न सक्नुहुन्छ हामी सबैजना प्रेस मिटको लागि सबैजना उपस्थित भइसकेको छ साथीहरू। र हामी यति बेला छौँ the oasis. हाम्रो यहाँ एक्टर सर, हाम्रो एक्टर सुभाष सरलाई पनि देख्न सकिन्छ। त्यसै गरी हाम्रो मिडिया होइन, हामी केही म्यानेज मिलाइरहेको छौँ यति बेला। हामी छौँ इटहरीको व्यस्त चोकमा। सरहरू यहाँ आफ्नो आफ्नो गरिराख्नु भएको छ। देख्नुहुन्छ हाम्रो सर, प्रड्युसर सरहरूलाई होइन देख्न सकिन्छ। इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ आजको, एकदम क्लिन एन्ड सफा छ। See look at this guys, भेटारको सुन्दर भ्यू, हाम्रो इटहरी भ्यू देख्न सकिन्छ। र हाम्रो यहीँ नजिकै फिल्म हल पनि छ, क्युएफएक्स प्लस यतापट्टि हाम्रो अर्को हल पनि छ, देख्न सकिन्छ। ल प्रेस मिटको लागि सबैजना यति बेला उपस्थित हुनुहुन्छ है।
गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो फिल्म आफैमा हिट साबित कसरी भइसक्यो भने यसले एउटा मुद्दालाई उठाएको छ। व्यावसायिक रूपमा तपाईँले 51 दिन 100 वा के के मनाउनुहुन्छ हुन्न, मनाउनुहोस्, शुभकामना छ, तर तपाईँले मुद्दा उठाउनु भएको छ। मेन थिङ, मेन सब्जेक्ट भनेको मुद्दा हो।
व्यक्तिले उठाओस् वा हजारौँले उठाओस्, मुद्दा उठायो भने चाहिँ त्यो सशक्त हुन्छ।
दाइलाई पनि के गर्ने फेरि दिएन।
लडाइँ पहिचान किराँत प्रदेशको मुद्दा उठाएर अगाडि बढेको मैले ट्रेलरमा देखेको छु। यसकारण मेरो नजरमा, मेरो समीक्षामा चाहिँ यो लडाइँ पहिचान अहिले नै यो सुपरहिट भइसकेको छ। यसर्थ यसलाई बधाई दिन चाहन्छु म। कतिपय कुराहरू हामी कमर्सियल्ली व्यावसायिक रूपमा पैसा कमाउनका लागि बनाउँछौँ त कतिपय कुराहरू चाहिँ हामी मुद्दा पहिचान विषयको लागि बनाउँछौँ। आदरणीय व्यक्तित्व निर्माता निर्देशक भीम लामाले यसअघि पनि माटो चलचित्र बनाउनु।
ल, म यहाँहरू सम्पूर्णलाई एकैछिन ध्यान आकृष्ट गराउन चाहन्छु। हामी यो मङ्सिर 5 गतिबाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको चलचित्र लडाईँ पहिचानको लाई एउटा प्रचारात्मक अथवा कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पनि हामी यो छलफलको कार्यक्रममा छौँ। र विशेष आज चलचित्रका निर्देशक भीम लामा काठमाडौँमा हुनुहुन्छ र यो चलचित्रकै भोलिबाट जुन अब प्रसार के अरे प्रदर्शनमा आउँदैछ, यो प्रदर्शनमा आउँदै गर्दाखेरि सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। जुन अब काठमाडौँमा गर्नुपर्ने हुँदाखेरि यो सम्पूर्ण कामहरू मिलाउनको लागि उहाँ काठमाडौँ हुनुहुन्छ। उहाँले पक्कै पनि त्यो कामहरू सबै सकेर यहाँ आउनुहुनेछ अनि हामी चलचित्र सँगसँगै बसेर हेर्नको लागि पनि यो वातावरण बन्नेछ। र हामीले यसलाई औपचारिक भन्दा पनि अनौपचारिक रूपमा नै यो कार्यक्रमलाई विशेष त जानकारी गराउने उद्देश्यले अनि सँगसँगै अब निर्माण टिम पनि हामीसँग हुनुहुन्छ अनि अन्य विभिन्न व्यक्तित्वहरू पनि हामीसँग हुनुहुन्छ, पत्रकारिता क्षेत्रका हाम्रो साथीहरू पनि हुनुहुन्छ। हामी सबैजनाको एउटा चिया गफ गरौँ, भेटघाट गरौँ अनि सँगसँगै यो चलचित्रलाई चाहिँ हाम्रै ठाउँबाट बनेको छ, हाम्रै मुद्दा उठाएको छ, हाम्रै कुराहरू गरिएको छ भने हामीले चाहिँ कसरी यसलाई सफल बनाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भनेर प्रचारात्मक कार्यक्रम सँगसँगै एउटा चाहिँ भेटघाट गर्ने मेलो पनि हुन्छ अनि सँगसँगै अब चलचित्र लाग्नुभन्दा अगाडि चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ पनि यो कार्यक्रम आयोजना गरिएको छ। र हामी माझमा म सुरुमा चाहिँ यो कार्यक्रमका निर्माता तथा कलाकार आदरणीय दिदी हुनुहुन्छ दिलु सुब्बा याम्फू, म यहाँहरूलाई परिचित गराउन चाहन्छु र उठेर एकपटक यहाँले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझमा चलचित्रका निर्माता तथा कलाकार रामजी विष्ट पनि हुनुहुन्छ, उहाँलाई पनि म यहाँहरू माझमा परिचित गराउन चाहन्छु। र हामीले आजको आकर्षणका रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ इटहरी नगर समितिका अध्यक्ष आदरणीय चिराहाङ राईज्यूलाई आमन्त्रण गरेका छौँ, उहाँलाई पनि यहाँहरू माझमा म परिचित गराउन चाहन्छु। यसै गरी हामी माझमा मैले चलचित्रका कलाकारहरूलाई पनि यहाँ उपस्थित अब चलचित्रका अन्य धेरै कलाकारहरू हुनुहुन्छ। यो एउटा ऐतिहासिक क्षण पनि हो, किनभने यो चलचित्रमा इन्डियन आइडल जस्तो एउटा विश्वव्यापी प्रतियोगिताको उपाधि जित्न सफल आदरणीय हाम्रा नायक प्रशान्त तामाङको मुख्य भूमिका छ अनि सँगसँगै एउटा नेपाली फिल्ममा लामो इतिहास बनाउन सफल धीरेन साक्य, करिश्मा मानन्दर, सुरवीर पण्डित लगायत कलाकारहरूको यहाँ भूमिका देख्न सकिन्छ भनेदेखि यहीँबाट पनि हाम्रो सुभाष योन्जन तामाङजी हुनुहुन्छ अनि सँगसँगै हाम्रो दिनेश सर हुनुहुन्छ लगायत अन्य धेरै कलाकारहरूको यो चलचित्रमा भूमिका रहेको छ। र यहाँ उपस्थित भएका कलाकारहरू मध्येमा पनि म हाम्रो सुभाष योन्जन तामाङजी हुनुहुन्छ, उहाँलाई पनि म यहाँहरू माझमा परिचित गराउँछु। यसै गरी हाम्रो आदरणीय दाई मदन बहादुर राई हुनुहुन्छ, अगाडि हुनुहुन्छ, म यहाँहरूलाई यहाँहरू माझमा पनि परिचित गराउन चाहन्छु। यता मदन बहादुर राई दाईलाई पनि मैले आसन ग्रहण गराइसकेको छु। यसै गरी हामी माझमा डम्बर कुमारी मेन्याङ्बो हुनुहुन्छ, उहाँलाई पनि म यहाँहरू माझमा परिचित गराउँछु। यसै गरी चलचित्रमा भूमिका पनि छ अनि सँगसँगै अन्य यस्ता विभिन्न चलचित्रका कार्यक्रमहरूमा चाहिँ निकै आफ्नो सम्झेर अथवा आफै लागेर यस्ता कार्यक्रमहरूलाई सफल बनाउनको लागि देख्न सकिन्छ, उहाँलाई पनि म यहाँहरू माझमा परिचित गराउँछु।
यसै गरी हामी माझमा मेरो अत्यन्तै आदरणीय दाइ युवा व्यवसायी तथा सामाजिक व्यक्तित्व मनोज योन्जन हुनुहुन्छ। म उहाँलाई पनि यहाँहरू माझमा परिचित गराउन चाहन्छु। यसै गरी आदिवासी जनजाति चलचित्रकर्मी महासङ्घ प्रदेश 1 का महासचिव सुमन योन्जन हामी माझमा हुनुहुन्छ। उहाँलाई पनि म यहाँहरू माझमा परिचित गराउन चाहन्छु। यसै गरी कोशी भिजनका प्रोपराइटर भने मैले हेमन योन्जन हामी माझमा हुनुहुन्छ। उहाँ लामो समयदेखि चलचित्र बनाएर ल्याइसके पछाडि त्यसलाई रङरोगन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने काममा अग्रसर हुनुहुन्छ भने केही समय अगाडि उहाँले चलचित्र निर्देशनमा पनि हात हाल्नु भएको छ। नेपाली कथानक चलचित्र नाम्लो उहाँले निर्देशन गरेको चलचित्र जुन चाहिँ खामलिङको एउटा सामाजिक कथा उठान गरिएको छ र उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु। यसै गरी हामी माझमा तामाङ युवा अभियन्ता एनजी लामा पनि हुनुहुन्छ। म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरी नेपाल तामाङ घेदुङ इटहरी नगर परिवार सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट रूपमा स्वागत सम्मान गरेँ। अनि सँगसँगै यो चलचित्रको रक एन्ड रोल सँगसँगै रक एन्ड रोल डान्स सेन्टरकी प्रोपराइटर उर्मिला तामाङज्यूको पनि उपस्थिति छ। म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरी हामी विशेष त मिडिया फिल्डबाट यो चलचित्रसँगै सुरुवातबाट नै हामीले यो चलचित्रलाई कसरी सफल बनाउन सकिन्छ, यो चलचित्रमा चाहिँ साना साना कुराहरूलाई, राम्रा कुराहरूलाई कसरी दर्शकसम्म पुर्याउन सकिन्छ भनेर अहोरात्र निर्माण टिमसँग सहकार्य गरेर हामीले काम गरिरहेका छौँ। र त्यसमा प्रचार प्रसार कोअर्डिनेटरकै रूपमा हाम्रो सुभाष सङ्कल्प हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अनि परिचित पनि गराउन चाहन्छु। सँगसँगै पत्रकार सञ्जीव तिमसिनाको पनि उपस्थिति रहेको छ। म आसन ग्रहणसँगै स्वागत सम्मान गर्दछु। यसै गरी अश्विन दाहालको उपस्थिति छ। म आसन ग्रहणसहित स्वागत सम्मान गर्दछु। मेरो अत्यन्तै आदरणीय दाई चलचित्र निर्देशक गुरुङ सोल्टी दाईको उपस्थिति भएको छ। म उहाँलाई स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, हुन्छ हुन्छ।
र कार्यक्रममा उपस्थित रहनुभएका अन्य जति पनि यहाँ कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा मैले यहाँहरू सबैजनालाई स्वागत तथा सम्मान गरेँ। एकपटक सबैजनाले आफ्नो लागि जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई विशेष त संयोजन गरिराख्नुभएका बिहानदेखि त के भन्ने, जब चाहिँ इटहरीमा पनि यो कार्यक्रम गर्नुपर्छ है, यसरी भेटघाट गर्नुपर्छ है भनेको दिनदेखि उहाँले चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थित बनाउन सकिन्छ, कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ भनेर अहोरात्र खटिराख्नु भएको छ। हाम्रो अनन्य मित्र सुभाष योन्जन हामी माझमा हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा छोटो स्वागत मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका सञ्चालक मेरो अनन्य मित्र मनोज दाहालज्यू। त्यसै गरी उहाँको परिचय निकै नै कम हुन्छ, मैले साधारण आजको कार्यक्रम सञ्चालक मात्र भन्दाखेरि उहाँ एउटा भर्सटाइल व्यक्तित्व पनि हुनुहुन्छ। मैले परिचयकै क्रममा गर्दाखेरि उहाँ यस चलचित्रका सिङ्गर पनि हुनुहुन्छ। त्यसै गरी तपाईँको विशेष अनलाइनका प्रोपाइटर सञ्चालक हाम्रो आदरणीय मित्र मनोज दाहालज्यूलाई धेरै धेरै धन्यवाद।
होइन, यसो गरेर झन् दामी हुन्छ,
धेरै धेरै धन्यवाद। फेरि पनि म
सुनिन्छ होला।
यहाँ उपस्थित सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्दै मेरा तथा यस चलचित्र पहिचान लडाइँ पहिचानको प्रतिनिधित्व गर्दै मैले आज यस जुन यो सभा भेला चाहिँ मैले यो आयोजना गर्ने कोसिस गरेको थिएँ। यहाँहरू सबैजनाले यस आमन्त्रणलाई स्वीकार गरिदिनु भएर यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई विशेष त लडाइँ पहिचानको एक पात्र तथा कलाकार म सुभाष योन्जन तर्फबाट पनि यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमका एकदम आकर्षक व्यक्तित्व मेरो आदरणीय मेरा अभिभावक नेपाल आदिवासी जनजाति महासङ्घ इटहरी नगर समितिका अध्यक्ष श्री चिराहाङ राईज्यू, त्यसै गरी नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का महासचिव श्री दिनेश कोइराला आदरणीय सर, त्यसै गरी तपाईँको आदिवासी जनजाति चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का महासचिव श्री सुमन तामाङ योन्जनज्यू, त्यसै गरी यस चलचित्रका हाम्रो आदरणीय अभिभावक भनौँ प्रड्युसर निर्माता कलाकार हाम्रो दिलु सुब्बा म्याम, त्यसै गरी रामजी विष्ट सर लगायत हाम्रो युवा अभियन्ता मेरो आदरणीय मेरो अभिभावक दाजु मनोज योन्जनज्यू, त्यसै गरी मेरो अन्यनीय मेरो आदरणीय अभिभावक कलाकार मदन बहादुर राईज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण मेरो युवा अभियन्ताहरू, युवा अभियन्ता साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, त्यसै गरी मेरो शब्दलाई खेर नगइकन यहाँहरू उपस्थित हुँदैकन नेपाल तामाङ घेदुङ इटहरी नगर समितिका मेरा सम्पूर्ण पदाधिकारीज्यूहरू, मेरा अभिभावकज्यूहरू, साथमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा यस चलचित्रकर्मी को तर्फबाट तथा म आजको यस कार्यक्रमका संयोजकको तर्फबाट यहाँहरूलाई म विशेष स्वागतम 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 सुस्वागतम गर्न चाहन्छु। बाँकी कुरा म धेरै यो कार्यक्रमलाई नलम्बाइकन यहाँ उपस्थित हुने सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिँदै अबको कार्यक्रमका विशेष कुराहरू र तपाईँको यसै मङ्सिर 5 गते हाम्रो आदरणीय राष्ट्रिय कलाकार जुन तपाईँको प्रशान्त तामाङ, अघि हाम्रो अनन्य तपाईँको कलाकार कार्यक्रम सञ्चालकज्यूले अघि नै व्यक्त गरिसक्नु भएको छ, जसमध्येमा मैले पनि यस चलचित्रमा मिसिएर काम गर्ने मौका पाएको छु। जसमध्येमा तपाईँको राष्ट्रिय कलाकार प्रशान्त तामाङज्यू, त्यसै गरी धीरेन शाक्य, करिश्मा मानन्धर, सुरवीर पण्डित दारीबा, अनि यसै मोफसलमा रहेर प्रदेश नम्बर 1बाट प्रतिनिधित्व गर्दै आदरणीय मेरो अभिभावक दिनेश कोइरालाज्यू, मदन बहादुर राईज्यू, अनि तपाईँको अरू मैले गर्न नाम छुटिएका मेरा अनन्य कलाकार मित्रहरू सबैजनासँग मैले चाहिँ सहकार्य गरेर यस लडाइँ पहिचानको मैले यस चलचित्र मैले काम गर्ने मौका पाएको छु। यहाँहरू सबैजनाले मङ्सिर 5 गते तपाईँको घरको सिनेमा हलमा गएर चलचित्रलाई माया गरेर नेपाली चलचित्र।
धन्यवाद सुभाष योन्जन सर, यो जानकारी सँगसँगै स्वागतका लागि। फेरि पनि मैले यो यहाँहरू माझमा जानकारी गराएँ। यो चलचित्रमा आदरणीय भीम लामा सर अनि सँगसँगै यो निर्माण युनिटले हामीलाई विभिन्न जिम्मेवारी दिनुभएको छ। त्यस अन्तर्गत प्रचार प्रसार संयोजकको रूपमा चाहिँ मलाई यो जिम्मेवारी हस्तान्तरण गर्नुभएको थियो। त्यो सँगसँगै फेरि यो निर्माण यता प्रचार प्रसारको लागि अथवा यो पत्रकारिता फिल्डको लागि त यो जिम्मेवारी थियो नै, त्यो सँगसँगै फेरि मसँग एउटा भएको प्रतिभालाई देखाउने अवसर पनि चलचित्र युनिटले दिनुभएको छ। मैले यस गीतमा एउटा गीत चाहिँ गाउने अवसर पनि प्राप्त गरेको छु र जसमा चाहिँ हाम्रो आदरणीय प्रशान्त तामाङ अनि जेनी घिसिङ अनि हाम्रो सुभाष योन्जन तामाङ र सँगसँगै सुभाष योन्जन तामाङकै हाम्रो भाउजूले चाहिँ अभिनय गर्नुभएको छ। र यो पनि अवसरका लागि म यो निर्माण युनिट टिमप्रति हार्दिक आभार प्रकट गर्दछु। र आज अर्को एउटा गीत पनि आउँदैछ 2 बजे।
नवीन गुरुङ सोल्टीलाई गराउनु।
र सँगसँगै अब यो चलचित्र चाहिँ कसरी निर्माण भएको छ अनि सँगसँगै
चलिरहेको यो नामाङ्कनको विषयमा, सीमाङ्कनको विषयमा, यो के अरे पहिचानको विषयमा के कस्ता कुराहरू चाहिँ हामीले त्यसमा समेट्न सकेका छौँ, यहाँहरूले हेरेर चाहिँ प्रतिक्रिया दिनु नै हुनेछ भन्दै यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै म मेरो यहाँ दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद, सेवारो, नमस्कार।
धन्यवाद छ चलचित्रकी निर्माता तथा कलाकार आदरणीय दिदी दिलु सुब्बा एम्फू। हामी माझमा चलचित्र निर्माता निर्देशक आदरणीय दाई प्रकाश सुब्बाको उपस्थिति रहेको छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि छिटै हामीले मुन्धुमको पनि यस्तै भेला गर्नेछौँ अनि मुन्धुममा पनि यस्तै कार्यक्रम हुनेछ भन्ने अपेक्षा छ। अब पक्कै पनि फिल्मको समग्र धेरै काम सकिएको छ होला भन्ने आशा छ। सँगसँगै अब दाईको त खोले गफ पनि आइरहेछ, खोले गफको पनि सफलताको शुभकामना व्यक्त गर्दछु। चलचित्रका सम्बन्धी विभिन्न गतिविधि उहाँले गर्दै हुनुहुन्छ। अब त दाईलाई पत्रकार पनि भन्न पो मिल्ला जस्तो लाग्न थालेको छ। धन्यवाद छ दाईलाई। सँगसँगै अब फेरि पनि यो चलचित्रको विषयमा आफ्नो केही कुराहरू राखिदिन हुनका लागि चलचित्रका निर्माता तथा कलाकार रामजी विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हुन्छ, त्यहीँबाट यो चाहिँ ब्यानर देखिन्छ, ठिक छ, हुन्छ।
हुन्छ, सबैलाई एकमुष्ट नमस्कार। आज हामी भर्खरै मात्र निर्माण सम्पन्न चलचित्र लडाइँ पहिचानको, यसलाई हामी सजिलो गरी चलचित्र पहिचान भनेर भनिरहेका छौँ र चलचित्र पहिचान निर्माण कार्य सम्पन्न भएका छ र यो सम्पन्न पश्चात र रिलिजको पूर्व सन्ध्यामा आज हामी एउटा मिठो र महत्त्वपूर्ण भेटघाटको अवसरमा उपस्थित छौँ र आजको यस कार्यक्रमका सञ्चालक मनोज दाहालज्यूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम कार्यक्रमका प्रमुख अतिथिज्यू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म रामजी विष्ट, यस चलचित्रको निर्माता एवं कलाकारको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। वास्तवमा लामो प्रयासपछि ओके
एकैछिन दाइ, एकैछिन दाइ, एकैछिन, यो ब्यानर झऱ्यो कि यसलाई झर्न नदिई
ओके एउटा लामो प्रयास र निरन्तर अथक प्रयास र निरन्तरता पश्चात हामीले चलचित्र पहिचान निर्माण सम्पन्न गरेका छौँ। आज मङ्सिर 3 गते र यही मङ्सिर 5 गते अर्थात् 21 नोभेम्बरका दिन चाहिँ हामीले यो चलचित्र देशैभरि एकैसाथ रिलिज गर्दैछौँ र यो चलचित्र निर्माण गरिसकेपछि यो चलाउनुभन्दा अगाडि एकपटक हामीले यस चलचित्र क्षेत्रसँग सम्बन्धित विशेष गरेर पूर्वमा रहनुभएका चलचित्रका निर्माता, निर्देशक, कलाकार र यससँग सम्बन्धित पत्रकार मित्रहरू सबैजना भेला भएर हामीले किन एकपटक प्रेस मिट यानि कि एकपटक गेट टुगेदर भेटघाट किन नगर्ने भन्ने कुरालाई विशेष महत्त्व दिँदै हामीले आज यो भेला आयोजना गरेका छौँ र यहाँले आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा म निर्माता एवं कलाकारको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा चलचित्र पहिचान एउटा नाम पनि आफैमा जिज्ञासा बोकेको नाम छ र विशेष कथावस्तु लिएर आएको छ।
तपाईँको
पहिचान भन्ने बित्तिकै एउटा आफ्नो अस्तित्व यानि कि आइडेन्टिटी यो हुन जान्छ। नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। यहाँ धेरै जाति, धर्म, परम्परा मान्ने हामीहरू बसोबास गर्छौँ र यो देशमा बस्ने सबै जाति, धर्म, समुदायको बराबर अस्तित्व हुनुपर्छ। कसैको पनि अस्तित्व कम बेस हुनु हुँदैन, कोही पनि सीमान्तकृत हुनु हुँदैन, कसैलाई पनि पछि पारिनु हुँदैन। जसको अस्तित्व छ, राम्रो छ, जसले आफ्नो एउटा अस्तित्वलाई, पहिचानलाई राम्रो बनाउनु भएको छ, that's good, एकदम राम्रो। भने कोही कतिपय हाम्रो जाति, धर्म, परम्पराहरूमा आबद्ध हुनुहुने हाम्रा नेपाली महानुभावहरू, नेपाली जनहरूको अलिकति अस्तित्वहरू अलिकति केही ओझेलमा पनि परेको हो कि भन्ने कहिलेकाहीँ महसुस हुन्छ। केही अलिकति यसलाई अलिकति महत्त्वपूर्ण रूपमा अलिकति नलिएको हो कि भन्ने पनि हुन्छ। तर अन्यथा नलागोस् कि सबै नेपालीहरू हामी एक हौँ, यो राष्ट्र हाम्रो हो र हामी सबैको पहिचान बराबर हुनुपर्छ भन्ने कथालाई यसले अलिकति जोड दिएको छ। र विशेष त अलिकति पूर्व कोशी प्रदेशलाई, कोशी प्रदेशमा भएको अलिकति परम्परा र कल्चरलाई पनि अलिकति त्यसलाई पनि अलिकति महत्त्व दिँदै समग्र रूपमा एउटा मूलधारको चलचित्र हामीले निर्माण गरेका छौँ। र चलचित्रका कथा लेखक हुनुहुन्छ भीम लामाज्यू। उहाँ काठमाडौँमा अहिले अलिकति व्यस्तता, आफ्नो व्यस्तताका बावजुद अलिकति यहाँ आउनु सक्नु भएन, थोरै प्राविधिक कामहरू छ, आज सकिँदैछ र उहाँ चाँडै आउनुहुनेछ। उहाँ हुनुहुन्छ हाम्रो कथाका निर्देशक, चलचित्रका कथा लेखक एवं निर्देशक। भने यसमा यो चलचित्रलाई सफल बनाउनका लागि हामीले कलाकार छनौट गर्ने क्रममा भारतका प्रशान्त तामाङ इन्डियन आइडलको रूपमा एउटा संसारै एउटा गायन क्षेत्रमा जित्नुभएका प्रशान्त तामाङलाई हामीले यसमा सामेल गरेका छौँ। यसै गरी नेपाली चलचित्रका खम्बाको रूपमा चिनिनुभएका धीरेन शाक्य, यसै गरी करिश्मा मानन्धर, यसै गरी सुरवीर पण्डित लगायतका अन्य धेरै कलाकारहरूलाई हामीले सामेल गरेका छौँ भने स्थानीय तहमा पनि हाम्रा धेरै कलाकार साथीहरू, यहाँ पूर्वका कलाकार साथीहरूले जिम्मेवार भूमिका निर्वाह गरेर यो फिल्मलाई छायाङ्कन गर्न, चलचित्रलाई सुटिङ गर्नलाई यसमा सामेल हुनको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँहरू पनि यसमा आबद्ध हुनुहुन्छ र सम्पूर्ण कलाकारहरूलाई यो चलचित्रमा आफ्नो अथक मेहनत प्रयास यहाँ तपाईँहरूले दिनुभएकोमा यसको लागि देखि देशैभरि हामी एकैचोटि यसलाई सबै सिनेमा हलहरूमा एकसाथ प्रदर्शन गर्दैछौँ र यस फिल्मलाई चलाउनको लागि, सफल बनाउनको लागि यस क्षेत्रमा रहनुभएका र नेपालका सबै ठाउँमा र यो फिल्मलाई माया गर्नुहुने सबै ठाउँका सबै तह र तब्कामा रहनुभएका सम्पूर्ण कलाकार, निर्माता, पत्रकार मित्रहरू लगायत यसका शुभचिन्तक र शुभेच्छुकज्यूहरूलाई यो फिल्मलाई चलाउन र सफल बनाउनका लागि मद्दत गरिदिनको लागि, साथ सहयोग गरिदिनको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा फरक, रोचक र महत्त्वपूर्ण चलचित्र बनेको छ। यसमा हामीले चलचित्रलाई सामेल गर्नुपर्ने धेरै कुराहरू हामीले यसमा आबद्ध गराएका छौँ। यसमा मिठो सङ्गीत, धेरै यसमा गीत गायनहरू पनि सामेल गरेका छौँ। यसै गरी चलचित्रलाई अझै दमदार बनाउनको लागि दमदार यसमा एक्सन सामेल गरिएको छ। यसै गरी चलचित्रमा कमेडी सिनहरू पनि उत्तिकै छन् भने एकदम सेन्टिमेन्ट, भावनात्मक सिन र राष्ट्रलाई सन्देश दिने महत्त्वपूर्ण विषयवस्तु पनि बोकेर चलचित्रलाई चाहिने सबै खालका सामग्रीहरू हामीले प्रयोग गरेर चलचित्र निर्माण गरेका छौँ र यो चलचित्रलाई चलाउनको लागि, यसलाई सफल बनाउनको लागि यस चलचित्रलाई माया गर्नुहुने सबै सम्पूर्ण महानुभावहरूलाई यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुन्छ। सहयोग गरिदिनुको लागि अनुरोध गर्दै म मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय पहिचान, जय नेपाली चलचित्र।
धन्यवाद छ चलचित्रका शुभकामना मन्तव्यका लागि म आदरणीय दाई युवा व्यवसायी तथा सामाजिक व्यक्तित्व मनोज योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मैले
दाई यतै प्लिज, त्यसलाई लिएर
यसैमा झुन्डाइदिउँ
त्यसैमा झुन्डाए पनि हुन्छ।
चाहे सम्पूर्णमा। यो विशेषतः अब यो हाम्रो पहिचान, लडाइँ पहिचानको यो आज चाहिँ प्रचार प्रसार भन्न रुचाउँछु म। यसलाई, यस कार्यक्रमलाई सञ्चालन गर्नेको निम्ति मुख्य भूमिकामा रहनुहुने मेरा प्रिय भाइ मनोज दाहालजी र विशेषतः यो कार्यक्रमलाई आयोजना गर्ने अर्गनाइजर टिमका संयोजक मेरो भाइ सुभाष तामाङज्यू र निर्मातामा रहनुहुने प्रड्युसरहरू, समग्रमा इन्टायर टिमलाई र यस चाहिँ यो फिल्मलाई इन्डिभिजुअल रूपमा माया गर्नुहुने समग्र कलाकार, अग्रज व्यक्तित्वहरू र राष्ट्रिय र अन्तर्राष्ट्रिय र हाम्रा स्थानीय कलाकारहरूलाई पनि म सम्मानसहित शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो यो पहिचान साह्रै राम्रो यो शब्द छ। पहिले हाम्रो व्यक्ति पहिचान र सँगै हाम्रो समुदाय र स्थानीय र गर्दै तपाईँको चाहिँ प्रदेश स्तरीय गर्दै केन्द्रीय जस्तै राष्ट्रिय अन्तर्राष्ट्रियमा आफ्नो पहिचानको निम्ति यो राखेर तपाईँहरूले यो नामाकरण जुन किसिमले गर्नुभएको छ त्यो एकदम सराहनीय छ। यसलाई सम्मान, उच्च सम्मान गर्न चाहन्छु। र विशेष त अब यसमा हामीले भन्नुपर्दाखेरि धेरै भूमिका नबाँधिकन कलाकारलाई धेरै चाहिँ व्यक्तित्व विकाससँगै आफ्नो पहिचानको निम्ति पारिवारिक, अघि निर्माताज्यूले भनिसक्नुभयो सेन्टिमेन्ट रूपमा र हास्यात्मक ढङ्गबाट यसलाई तपाईँहरूले प्रस्तुत गर्नुभएको छ भन्ने कुरा यहाँ बुझियो। र अब मैले धेरै नभनिकन यस इन्टायर टिमलाई र लेखक हाम्रो दाई हुनुहुन्छ डाइरेक्टर भीम लामाज्यू र सम्पूर्ण सपोर्टमा हुनुहुन्छ निर्माताज्यूहरूलाई, कलाकारज्यूहरूलाई आगामी यो पर्सि, आज 3 गते, मङ्सिर 3 गते र पर्सि 5 गते यो पहिचान लडाइँ पहिचानको चाहिँ देशव्यापी प्रदर्शन भइरहेको छ सुन्नमा आयो र यसलाई एकदम भव्यताका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। यसले 51 दिन मनाउन सफल होस् है। यसलाई तपाईँ हामीले साथ सहयोग सपोर्टबाट चाहिँ यो हाम्रो स्थानीय कलाकार प्रमोट हुने र हाम्रै प्रदेश नम्बर 1 कै पेरिफेरीमा रहेको खोलानाला, वन जङ्गल, यहाँका संस्कृति पहिचानमा चाहिँ जोडिएका साम्प्रदायिक ठाउँहरूलाई चाहिँ तपाईँहरूले यसमा देखाउनु भएको छ भन्ने मेरो चाहिँ आफ्नो धारणा राख्दै तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद फेरि पनि आयोजक टिमलाई र 51 दिन सँगसँगै 102 दिन मनाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो आदरणीय दाई मनोज योन्जन, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि। म नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका महासचिव चलचित्रका कलाकार आदरणीय दिनेश कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र। मैले कार्यक्रम सञ्चालक मात्रै भने म क्षमा चाहन्छु, उहाँ एउटा कार्यक्रम सञ्चालक मात्रै होइन, चलचित्र पत्रकार सङ्घ सुनसरीको उपाध्यक्ष पनि हुनुहुन्छ भने यो पहिचान फिल्मको गायक पनि हुनुहुन्छ। उहाँलाई धेरै धन्यवाद छ। र आजको यस कार्यक्रमका हाम्रा कार्यक्रम संयोजन गरिरहनुभएका सुभाषजी, दिलु दिदी निर्माता, त्यसै गरी हाम्रो रामजी सर, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको हिम्मतले गर्दा आज यो पहिचान फिल्म बनेको छ। अनि त्यसै गरी आजका कार्यक्रमका प्रमुख आकर्षणका रूपमा आउनुभएका हाम्रा युवा भन्छु म उहाँलाई, समाजसेवी, हाम्रो इटहरीलाई कसरी अगाडि बढाउने, इटहरीलाई कसरी समुन्नत विकास गर्ने भन्ने हाम्रो दाजु चिरहाङ दाजु आजको प्रमुख अतिथिज्यू लगायत यस
लेख्नुभयो
तामाङहरू आउनुभएको छ, नगर समितिका साथीहरू देखिरहेको छु। त्यसै गरी हाम्रो मित्र
भइहाल्यो। ए यही हेर्दा भन्नु।
गुरुङ सोल्टी, उहाँलाई हामी साधारण परिचय गुरुङ सोल्टी त भन्छौँ, तर उहाँ एउटा असल पत्रकार पनि हो।
नेपाल तामाङ घेलुङ इटहरी सम्पूर्ण नगरपालिका नगरसेवको रूपमा योन्जन तामाङ।
उहाँको आवाज हामीले धेरै समयदेखि नै सुनिरहेको रेडियो टेलिभिजनमा, उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी प्यारो प्यारो दाजु हाम्रो प्रकाश सुब्बा दाजु, उहाँले पनि धेरै चलचित्र बनाइसक्नु भएको छ। धेरैजना हामी यस्ता कलाकारहरूलाई धेरैजनालाई कलाकार बन्नमा पछाडिबाट प्रेरणा दिनुहुन्छ। त्यसै गरी हाम्रो पत्रकार मित्रहरू जसले हाम्रो आवाजलाई टाढा टाढा पुर्याइदिएर हामीलाई कलाकार बन्नमा हौसला दिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो लडाइँ पहिचानको फिल्म जुन बनिरह्यो, अघि सबैजनाले भन्नुभयो, कति मलाई आनन्द लाग्यो सुन्दाखेरि। म पनि यही किराँत भूमिमा जन्मेको मान्छे हुँ, यही प्रदेशमा जन्मेको मान्छे हुँ, किराँत प्रदेशमै जन्मेको मान्छे हुँ। म भलै कोइराला, थर कोइराला होला मेरो, तर मेरो पहिचान किराँत हो मेरो। म किराँत भन्न रुचाउँछु आफूलाई, किनभने म किराँत भूमिमा जन्मेको हुँ नि त। मैले मेरो भूमिलाई न्याय गर्न सकिनँ भने अरूलाई त कसरी न्याय गर्छु र? मैले मेरो भूमिलाई न्याय दिनुपर्छ। म भलै यो फिल्ममा नेगेटिभ क्यारेक्टरमा छु, त्यो कलाकारले अब नेगेटिभ पोजिटिभ जस्तोसुकै क्यारेक्टर गर्नुपर्छ, किनभने उहाँ हाम्रो डाइरेक्टर साहबले दिएको जुन भूमिका हुन्छ त्यसलाई एउटा निर्वाह गर्ने कोसिस गरेको छु। भोलि तपाईँले हेरेपछि थाहा पाइहाल्नुहुनेछ। मैले धेरै लामो बोल्न चाहन्न, किनभने धेरैजना हुनुहुन्छ वक्ताहरू। तपाईँहरूले आज जुन एउटा हिम्मत गरेर हामीलाई एउटा यो लडाइँ पहिचानको फिल्मलाई एउटा साथ हौसला दिने एउटा जमर्को गरेर यहाँ आइदिनु भयो, तपाईँहरूको यहाँ उपस्थिति नै सबैभन्दा ठुलो कुरा हो। भले हामी यहाँ 20 30 जना 40 जना छौँ होला, हामी एकजनाको पछाडि हजारौँजनाको लर्को छ। हामी हजारौँजनाको लर्कोलाई रिप्रेजेन्ट गर्ने व्यक्तिहरू हौँ। मैले देखिरहेको छु यस्तो यस्तो दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्छ, तपाईँ हामी एकजना उपस्थित छौँ नि, हाम्रो पछाडि हजारौँजनाको लर्को छ। त्यो जमातको व्यक्ति छौँ आज हामी यहाँ। हामी सुभाषजीले भन्नुभयो, रामजी सरले भन्नुभयो, दिलीपजीले भन्नुभयो, अघि हामी यो जुन पहिचानको मुद्दा छ, हामीले एउटा रामजी सरले कति राम्रो कुरा गर्नुभयो। हामीले कुनै एउटा जाति विशेष, वर्ग विशेष, क्षेत्र विशेषलाई मात्रै होइन, हाम्रो समग्र हुँदै हुँदै देश अन्तर्राष्ट्रिय जगतमा पनि नेपालीको पहिचान के हो त, त्यो सम्मको मुद्दा छ यो फिल्ममा। र तपाईँले हेर्नुहुनेछ र तपाईँले यो कुरालाई हल्ला गरिदिनु हुनेछ, फेसबुक लगायत जे जे चलाउनुहुन्छ तपाईँहरूको होइन, सामाजिक सञ्जालमा हल्ला गरेर समाजमा भनिदिएर हामीलाई, हामी एउटा पूर्वेली, एउटा हाम्रो पूर्वेली छोरो भीम लामा जसले एउटा फिल्मको माध्यमबाट समाजलाई केही दिउँ भन्ने एउटा उहाँले जमर्को गर्नुभयो। एकचोटि भीम दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् please. Thank you so much.
किनभने निर्देशक भनेको पाइलट हो, फिल्मको पाइलट हो। जसरी हाम्रो राष्ट्रको पाइलट राष्ट्रपति हुनुहुन्छ, त्यस्तै हाम्रो फिल्मको पाइलट भनेको निर्देशक हुनुहुन्छ। उहाँले एउटा जुन सपना देख्नुभयो, जुन एउटा सबैको हाम्रो प्रदेशको चाहिँ हैन मुद्दालाई उहाँले जुन उठाउने हिम्मत गर्नुभयो, यो सायदै कसैले हिम्मत गरेको थिएन होला। भोलिको दिनमा सक्नुहुन्छ होला, आफ्नो ठाउँमा छ त्यो कुरा, तर आज उहाँको हिम्मतलाई हामी सलाम दिन चाहन्छौँ, सलाम गर्न चाहन्छौँ। भन्दै धेरैजना हुनुहुन्छ, मलाई पनि एउटा बोल्ने अवसर दिनुभयो। एउटा नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको महासचिवको नाताले तथा यो पहिचान फिल्मको कलाकारको नाताले मलाई बोल्ने मौका दिनुभएकोमा आयोजक समिति लगायत हाम्रो उद्घोषक मित्र, गायक होइन, पत्रकार सबै कुराले भरिपूर्ण मनोजीलाई पनि विशेष धन्यवाद, सुभाषजीलाई धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्णमा पुनः नमन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद। नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका महासचिव आदरणीय दिनेश कोइरालाज्यू, सँगसँगै यो चलचित्रमा उहाँले गजबको भूमिका पनि निर्वाह गर्नुभएको छ। र यसै क्रममा फेरि पनि आफ्नो छोटो शुभकामना मन्तव्यका लागि म नेपाल तामाङ घेदुङ इटहरी सम्पूर्ण नगर समितिबाट प्रतिनिधित्व गर्दै नगर सचिव रत्नयोञ्जन तामाङज्यूलाई आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध।
सर्वप्रथम नेपाल तामाङ घेदुङ नगर कमिटी इटहरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला नमस्कार। आजको यस पत्रकार सम्मेलनका संयोजकज्यू, अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यू र यहाँ देशमा आसीन आदरणीयहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा फेरि पनि मैले लासो फ्याफुल्ला नमस्कार भने। आज यस पत्रकार सम्मेलनमा सानो कुरा राख्नको लागि मलाई पनि मौका दिनुभयो। र सम्पूर्ण यो पहिचान लडाइँ पहिचानको भन्ने टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपाल लगायत अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि चलचित्रहरू बन्दाखेरि यो चलचित्रले समाजलाई कस्तो सन्देश दिन्छ भन्ने कुरो मुख्य कुरो रहन्छ। यो चलचित्र हेरिसकेपछि समाजले लिने सकारात्मक सन्देशहरू के हो र यसले के कतिको समाजलाई जागरण बनाउँछ भन्ने कुरो मुख्य विषय रहेको छ।
मलाई नि बोलाउने होला।
तपाईँ हामीलाई थाहै छ, मलाई लाग्छ यो लडाइँ पहिचानको भन्ने फिल्म जसले लेख्नुभयो हाम्रो डाइरेक्टर सर हुनुहुन्छ भीम लामाज्यू राइटर। मलाई लाग्छ यो हाम्रो जुन कोशी प्रदेश भनेर अहिले पहिचान भएको छ, यसमा चाहिँ मलाई राज्य पक्षबाट अलिकति यहाँको जुन सभ्यता संस्कृति, यहाँको जनमानसले उठाएको कुराहरूलाई सम्बोधन नगरिएको र राज्यले एउटा हेपा प्रविधि प्रयोग गरेको, यहाँको इतिहास सभ्यतालाई नबुझिकन राज्यले एकलौटी ढङ्गले आफ्नो खुसीले चाहिँ रातारात गरेर यस प्रदेशको नाम कोशी राख्नुभएको छ। यसमा हामीले हाम्रो जनजाति महासङ्घको तर्फबाट, हाम्रो घेदुङको तर्फबाट, अरू विभिन्न लिम्बुवान मुक्ति मोर्चा र यो किराँत प्रदेशभित्र रहनुहुने सम्पूर्ण एक नम्बर प्रदेशवासीले हामीले विरोध गरेकै थियौँ। त्यो अझै पनि यहाँहरू सबैलाई मनस्थितिमा रहेकै होला। र यो फिल्म हेरिसकेपछि यहाँको जनतालाई यस एक नम्बर प्रदेशभित्र रहनुहुने सम्पूर्ण समुदायका जनमानसमा फेरि पनि एकचोटि यो कोशी प्रदेशको नाम जो पहिचानको विषय छ यसलाई सच्याउने गरी फेरि पनि यो फिल्म हेरिसकेपछि एउटा यस्तो किसिमको आन्दोलन उठोस्, यसले यस्तो किसिमको आन्दोलन उठाओस् कि राज्य सत्ता नै हल्लाओस्, हाम्रो सभ्यतालाई पनि यसले चाहिँ पूर्ण रूपले लिन सक्ने खालको एउटा आन्दोलन उठोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र धेरै कुरा नगरिकन यस फिल्म जसरी बनेको छ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देशैभरि रहनुहुने सम्पूर्णलाई म यो फिल्म हेरेर यसको प्रतिक्रिया दिन आउन पनि म हार्दिक अनुरोध गर्दै यस फिल्मलाई फेरि पनि अघि पनि हाम्रो मेरो प्यारो भाइ मनोज योञ्जनले भने जस्तो 51 दिन 101 दिन सिल्भर जुब्ली गोल्डन जुब्ली अझै माथि पुगोस्, देश विदेशमा यसको चाहिँ नाम रहोस् भन्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ सरलाई, उहाँले गजबको शुभकामना राखेर बिदा हुनुभएको छ। अब हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा छौँ र अब भने शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म मेरो अत्यन्तै आदरणीय दाई, अझ यो पत्रकारिता क्षेत्रमा पनि सम्भवतः सुरुवात मैले उहाँबाट सिक्दै गरेँ, मेरो आदरणीय दाई गुरुङ सोल्टी नवीन गुरुङ हुनुहुन्छ, जसले चाहिँ सुरुमा लोकल खबर साप्ताहिक भन्ने एउटा पत्रिका उहाँले चाहिँ निकाल्नुहुन्थ्यो। त्यो पत्रिकाबाट मेरो पत्रकारिताको यात्रा सुरु भएको थियो र त्यही यात्रालाई आज निरन्तर दिँदै गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। अनि सँगसँगै अझै पर्दामा देखाउने काम पनि उहाँले नै गर्नुभएको थियो, एउटा गीत गाउनुभएको थियो उहाँले, र अब त्यो गीतमा चाहिँ पहिलोपटक अभिनय गर्ने अवसर पनि मैले त्यहाँ पाएको थिएँ। यो खासै मैले सार्वजनिक गरेको थिइनँ, यहीँ भने मैले यो पर्दासँग जोडिएको कुरा भएकोले गर्दाखेरि पनि। र म आदरणीय दाई जसले चाहिँ दुईवटा चलचित्र पनि निर्माण गरिसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ, भुपु लाउरे हामीले हेरिसकेका छौँ र अर्को सिक्किम लभ पनि उहाँले निर्देशन गर्नुभएको छ, पक्कै त्यो पनि हेर्ने अवसर छिटै जोड्नेछ भन्दै आफ्नो यो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रिय मनोजलाई धेरै धेरै धन्यवाद बिर्सिसकेका दिनहरूको याद गराउनु भएकोमा। लडाइँ पहिचानको आजको यो पत्रकार भेटघाट भन्दा पनि अघि हाम्रो निर्माताजीले भन्नुभएको पारिवारिक भेटघाट, पहिचानका पक्षधरहरूको भेटघाट र हाम्रो यो एक नम्बर प्रदेशबाट यतिको ठुलो बजेटको चलचित्र निर्माण गर्नुभएका आदरणीय व्यक्तित्व भीम लामा लगायतका टिमलाई शुभकामना दिन उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्व एवं प्रियजनहरूमा सर्वप्रथम म शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। पहिचान, लडाइँ पहिचानको यो अघि जुन शीर्षक हामीले अघिल्ला वक्ताहरू जो शुभकामना व्यक्त गर्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, त्यो फिल्म आफैमा हिट साबित कसरी भइसक्यो भने यसले एउटा मुद्दालाई उठाएको छ। व्यावसायिक रूपमा तपाईँले 51 दिन 100 वा के के मनाउनुहुन्छ हुन्न, मनाउनुहोस्, शुभकामना छ, तर तपाईँले मुद्दा उठाउनु भएको छ। मेन थिङ, मेन सब्जेक्ट भनेको मुद्दा हो। एकजना व्यक्तिले उठाओस् वा हजारौँले
प्रकाश दाइलाई पनि के भन्ने फेरि दिइहाल्यो
ए होस् होस्
उठाओस्,
हो।
सर,
मुद्दा उठायो भने चाहिँ सशक्त हुन्छ। लडाइँ पहिचान किराँत प्रदेशको मुद्दा उठाएर अगाडि बढेको मैले ट्रेलरमा देखेको छु। यसकारण मेरो नजरमा, मेरो समीक्षामा चाहिँ यो लडाइँ पहिचान अहिले नै यो सुपरहिट भइसकेको छ। यसर्थ यसलाई बधाई दिन चाहन्छु म। कतिपय कुराहरू हामी कमर्सियल्ली व्यावसायिक रूपमा पैसा कमाउनका लागि बनाउँछौँ त कतिपय कुराहरू चाहिँ हामी मुद्दा पहिचान विषयको लागि बनाउँछौँ। आदरणीय व्यक्तित्व निर्माता निर्देशक भीम लामाले यसअघि पनि माटो चलचित्र बनाउनु भएको थियो, जुन मुद्दामै केन्द्रित थियो। हामी साँच्चै नै चलचित्रकर्मीहरू हौँ, कलाकारहरू हौँ वा लेखक निर्देशक हौँ भने सब्जेक्टलाई समात्नुपर्छ, जुन काम चाहिँ भीम लामाले गर्नुभएको छ। यसकारण भीम लामा प्रशंसाको पात्र हुनुहुन्छ। उहाँलाई पुनः एकपटक म धन्यवाद र बधाई सँगसँगै शुभकामना दिन चाहन्छु। भीम लामा सँगसँगै निर्माता, निर्मात्री र यस चलचित्रसँग आबद्ध हुनुभएका साथीहरू, यो चलचित्र छायाङ्कन गर्ने क्रममा पनि पहिचान के हो भनेर सायद बुझिसक्नु भएको थियो, त्योभन्दा अगाडि पनि बुझिसक्नु भएको थियो। तपाईँहरू यस पहिचानको मुद्दामा जोडिनु भएकोमा तपाईँहरूलाई पनि म बधाई दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो पहिचान कोशीको मात्र होइन, यो पहिचान सातैवटा प्रदेशको हो। यसकारण यो सातै प्रदेशमा सुपरहिट, मुद्दागत हिसाबले सुपरहिट हुनेछ भन्ने म विश्वस्त छु र यसको लागि शुभकामना पनि दिन चाहन्छु। म यहाँ कलाकारको, निर्माताको वा अन्य मित्रहरूको तारिफ गर्नुभन्दा पनि जुन चलचित्रले उठाएको मुद्दाको लागि प्रशंसा गर्न आएका थिएँ।
हिजो भर्खरै मात्र मैले जानकारी पाएको थिएँ, मेरो अत्यन्तै प्रिय मित्र, चलचित्र जगतका अहिलेका म यो क्षेत्रबाट सुपरस्टारै भन्छु, हाम्रो दिनेशजी, दिनेश कोइरालाजी मार्फत मैले जानकारी प्राप्त भएर मेरो परम मित्र सुमनजीले फोन गर्नुभएपछि म एउटा मेरो साथीको गायकको ओम प्रकाश गुरुङ भाइको बाबा अहिले चाहिँ हिजो लड्नु भएर नोबलदेखि यता अर्को हस्पिटलमा हस्पिटलाइज लागि चाहिँ शुभकामना त मेरो साथीहरूले बनाउनु भएको, मेरो दिदी हुनुहुन्छ, मेरो अनन्य यहाँ साथी हुनुहुन्छ, मेरो सबै तपाईँहरू साथी हुनुहुन्छ। शुभकामना त तपाईँहरूलाई दिइरहनै पर्दैन। जुन दिन तपाईँले थाल्नुभयो कि त्यो दिनदेखि नै हाम्रो मनबाट आत्माबाट के थियो, मेरो साथीहरूको, मेरो दाजुहरूको, दिदीहरूको यो प्रोजेक्ट चाहिँ सक्सेस होस् भन्ने थियो। तर मुद्दा जुन उठाउनु भएको छ त्यसले चाहिँ हामीलाई, मलाई होइन हामीलाई छोएकोले मैले अघि भनिहालेँ, यो कोशीको मात्र होइन, पहिचान पक्षधर सबैको यो को लागि हो र निश्चय पनि यसले सबैको भावनालाई समेटेको छ। यसले आफ्नो मुद्दालाई स्थापित गर्न सक्षम हुनेछ। म 51 दिन 100 दिन यो दिन भन्दा पनि यसले जुन मुद्दा उठाएको छ त्यसलाई स्थापित गर्नका लागि सफल रहोस्, यही शुभकामना दिन चाहन्छु। र पुनः एकपटक मनोजको प्रशंसनीय शब्दहरूको लागि विशेष आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद है।
तपाईँहरूको यो लडाइँ पहिचानको पूर्ण सफलताको कामना सँगसँगै मैले मेरो तर्फबाट खेल्नुपर्ने भूमिका रिटर्नमा होस्, लेखेर हुन्छ वा कुनै अन्य तरिकाले हुन्छ, बोलेर हुन्छ, हेर्न त म आफै गइ नै हाल्छु, कुरा होस्। र खोले गफमा प्रकाश सुब्बाले यसको भेरी पोजिटिभली अगाडि के भन्छ एनालाइसिस गरिदियो।
प्लस डाइरेक्टर लगायत सबै टिम, मैले सबैको नाम सम्बोधन गर्न चाहिनँ। उपस्थित सम्पूर्ण कलाकार, जिम्मेवार व्यक्तित्वहरू देखेको छु। सबैमा शुभ बिहानी नमस्कार भन्न चाहन्छु। र यो आजको पत्रकार सम्मेलनमा प्यारो भाइ पत्रकार नवीन गुरुङ, गुरुङ सोल्टी लगायत पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा आदिवासी जनजाति महासङ्घको तर्फदेखि र व्यक्तिगत तर्फदेखि सेवा नमस्कार शुभ बिहानी टक्राउन चाहन्छु। यो सर्वप्रथम त पहिचानको लडाइँ जसले परिकल्पना गर्नुभयो, जसले यो एउटा लेख्नुभयो, यो नाम नै एकदम काफी छ। यो नाम पहिचानको लागि राखेर जुन एउटा फिल्म बनाउनु भयो उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त र एउटा फिल्म बन्नको लागि त्यत्तिकै हुँदैन, त्यत्तिकै बन्दैन। आजको यो एउटा बिहानको प्रचार प्रसार र एउटा पत्रकार सम्मेलन गर्नु पनि संयोजक यो टिमले धेरै सोच विचार पुर्याएर आयोजना गर्नुभयो होला। यसमा संयोजक मेरो प्यारो भान्जा सुभाष योन्जनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, महासङ्घलाई पनि। र यो फिल्म भन्ने कुरा परिकल्पना गरेर के नाम राख्दा ठिक हुन्छ, कसरी बनाउँदा ठिक हुन्छ, धेरै सोच विचार बनाएर लेखेर डाइरेक्टरले डाइरेक्सन गरेर कलाकारहरूलाई खोजेर, त्यति मात्रै नभएर यसको लगानी कसरी गर्ने, भर नभर भन्ने किसिमको लगानी जुटाएर समाज समुदायमा घटेको घटनाहरू, समाज समुदायमा भएको विकृति विसङ्गतिहरू, समाज समुदायमा भएको राम्रो पक्षहरू लगायत समाज समुदायदेखि लगेर देशैभरि विदेश करोडौँ वर्ष अगाडि यो पृथ्वीमा मानव सृष्टिको विकास भएदेखि खोला नाला जङ्गल पशु पक्षी ठुल्ठुलो युद्ध, ठुल्ठुलो ऐतिहासिक मुद्दाहरू, संसारमा भएको जित हार अतिक्रमण शोषणको चाहिँ डाइरेक्टरले लेखकले लेखेर कलाकारहरूलाई खोजेर हुबहु त्यसको फिल्ममा उतार्नु सजिलो कुराहरू होइन। त्यसैले गर्दा सम्पूर्ण फिल्म क्षेत्रमा आबद्ध भएर समाज समुदायको तथ्य सत्य घटनालाई छर्लङ्ग उतार्नु हुने, अभिनय गरेर उतार्नु हुने कलाकार मित्रहरू सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु म। कतिलाई अघि भन्नुभयो, कोइराला भाइले भन्नुभयो, मलाई त्यस भूमिकामा खेल्ने रहरै छैन, समाजले पत्याउँदैन। डाइरेक्टरले चोरको पाठ खेल्नुको लागि पनि चोर पनि त्यो फिल्ममा आवश्यक छ भने खेल्नु पर्यो।
हजुर, म एउटा कार्यक्रममा छु, होस्ट गर्दैछु।
ठुलो शोषण सामन्तीको अभिनय पनि गर्नुको लागि गर्नु पर्यो। नरुने मान्छेले रुनु पर्यो, नाच्नु पर्ने ठाउँमा हाँस्नु पर्यो। कहिले पुलिसको भूमिका निर्वाह नगरेको मान्छेले पुलिसको भूमिका निर्वाह गर्नु पर्यो, गरिब मान्छेको भूमिका निर्वाह गर्नु पर्यो। त्यो सजिलो छ त? सजिलो छैन त्यो। तर त्यसलाई अप्ठ्यारो हुँदाहुँदै पनि आफ्नो कलाकारितामा छर्लङ्ग भूमिका निर्वाह गरेर बुढा बच्चा समुदायमा स्पष्ट बुझ्ने गरी, मन छुने गरी, रुवाउने गरी, हँसाउने गरी अभिनय गरेर नै हुने कलाकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो पहिचानको मुद्दा, पहिचान भनेको गाउँको, ठाउँको, भूगोलको, व्यक्तिको विभिन्न कुराको पहिचान हुन्छ। अहिलेको मुद्दा भनेको हाम्रो एउटा पहिचानको मुद्दा उठेकोले यो फिल्मले के बताउँछ त्यो त हेरेपछि थाहा होला। तर मलाई जहाँसम्म लाग्छ यसले हाम्रो नेपालको अहिलेको परिस्थितिमा भइरहेको पहिचानको मुद्दालाई नै सत्य तथ्य यथार्थ बनाउनु भएको होला भन्ने मैले विश्वास राखेको छु। र यो इटहरीकै परिवेशमा धेरै कलाकारहरू प्रदेश एकै भूगोलमा भएको सिनहरू उतारिएको कुराहरू यहाँ जानकारी भएको छ। यसले पनि हाम्रो यो प्रदेश एकको इटहरीको विभिन्न भूगोलको ठाउँको पहिचानको यस्तो ठाउँ रहेछ, यस्तो रहेछ भन्ने किसिमको सारा समुदाय देश प्रदेशमा रहनुहुने सबैमा यो फिल्मले चाहिँ स्पष्ट देखाएर मन जित्न सफल हुन्छ र होस् भन्न चाहन्छु म। र आउँदो दिनहरू पनि इटहरीको परिवेशमा कलाकारहरू, डाइरेक्टरहरू, प्रोड्युसरहरू धेरै बढेको भएको यस कलाकारी क्षेत्रमा अगाडि बढ्नुभएको मैले देखेको छु, सुनेको छु। सबै सबैमा उत्तर उत्तर प्रगतिको शुभकामना। साथै यो फिल्मले नाम अनुसारको काम हुनेछ र सबै सबैमा चाहिँ यसले मन जित्न सफल हुनेछ, मन जित्न सफल होस् भन्ने किसिमको शुभकामना दिँदै महासङ्घलाई सम्झेर बोलाउनु भयो। हाम्रो महासङ्घको तर्फदेखि प्रचार प्रसार गर्ने कुराहरू, फिल्म हेर्ने कुराहरू र सबैलाई चाहिँ हामीले भन्ने कुराहरू, पहिचानको अहिलेको हाम्रो मुद्दा उठिरहेकोले यो फिल्मले, यो पहिचानले यसको चाहिँ एउटा राम्रो किसिमको एउटा यो फिल्म बनेको छ भन्ने किसिमको जनमासमा पुर्याउने कुरामा सदा सहायता रहनेछ भन्ने कुरा राख्दै म फेरि पनि बोलाइदिनु भयो, महासङ्घलाई सम्झिनु भयो। यस फिल्मी जगतको यो पहिचानको सारा टिम लगायत सबैमा धन्यवाद दिँदै मेरो दुई शब्द मात्र गर्छु।
धेरै धेरै धन्यवाद नेपाल आदिवासी जनजाति महासङ्घ इटहरी नगर समितिका अध्यक्ष आदरणीय चिरहाङ राईज्यू, उहाँले महत्त्वपूर्ण भनाइ राखेर बिदा हुनुभएको छ। र अब भने हामी अन्तिम चरणमा आएका छौँ र यहाँहरू जति पनि उपस्थित रहनु भएको छ खाजा नास्ता लिएर मात्रै यहाँहरू बिदा भइदिनु हुनेछ भन्ने अपेक्षा राख्दछौँ। र फेरि पनि मैले जानकारी गराएँ, लडाइँ पहिचानको जुन मङ्सिर 5 गतेबाट अल नेपाल प्रदर्शन हुँदैछ, भीम लामाद्वारा निर्देशन तथा लेखन गरिएको चलचित्र हो र यो चलचित्रमा विशेष गरी यसै प्रदेशको मुद्दा उठाइएको छ, हाम्रै कथा उठाइएको छ, हाम्रै कुरा गरिएको छ र यहाँहरू सम्पूर्णलाई चलचित्रलाई सफल बनाउनको लागि यहाँहरूको क्षेत्रबाट आफूले के कसरी भूमिका खेल्न सकिन्छ, यहाँहरूको भूमिका रहन्छ भन्ने अपेक्षा सहित यो आजको यो कार्यक्रम यहाँ समापन भएको जानकारी गराउँदै खाजा नास्ता लिएर मात्रै गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Thank you so much.
ठिक छ, ठिक छ। जय पहिचान।
सो गाइस, आजको हाम्रो यहाँ प्रेस मिट थियो ओएसिस फिटनेस सेन्टर चाहिँ माथि। अब हामी चाहिँ सकिसकेको छौँ। ल है त साथीहरू,